आज म तपाईहरुलाई आज मैले सेल्सको बारेमा भन्न जाँदैछु। सेल्स भन्ने चिज यस्तो चिज हो जुन चाहिँ यो संसार र यो दुनियाँ नै सेल्समा अड्डिएको छ। सेल्स भन्नुको अर्थ बेच्ने र बेच्ने कला भन्ने बित्तिकै हामीले एउटा कुनै प्रोडक्ट हामीले I mean हुन्छ नि प्रोडक्ट मात्रै बेच्दैनौँ। हामीले कसैलाई हामी सर्भिस बेचिरहेको हुन्छौँ, कसैलाई हामी टाइम बेचिरहेको हुन्छौँ, कसैलाई हामी प्रोडक्ट बेचिरहेको हुन्छौँ है। र विभिन्न मान्छेले विभिन्न खालको कुराहरू बेचिरहनु भएको हुन्छ। जस्तै इक्जाम्पलको लागि एउटा कुनै डक्टर हुनुहुन्छ भने डक्टरले एउटा हस्पिटलमा आफ्नो सर्भिस बेचिरहनु भएको हुन्छ भने एउटा कुनै टिचरले चाहिँ एउटा स्कुलमा आफ्नो टिचिङ बेचिरहनु भएको हुन्छ र एउटा बिजनेसम्यानले एउटा प्रोडक्ट बेचिरहेको हुन्छ र एउटा प्लेटफर्म फरक भए पनि हामीले एउटा सेल्स गरिरहेकै हुन्छौँ। र ती सेल्स गर्नको लागि निकै नै धेरै इम्पोर्टेन्ट कुराहरू भन्न जाँदैछु। सेल्स गर्नको लागि पोइन्ट नम्बर 1 मा रहेको छ कस्टमरको रिक्वायर बुझेर हजुरले चाहिँ सेल्स गर्नुपर्ने हुन्छ। जस्तै कस्टमरलाई के चाहिएको छ त, जस्तै उनीहरूलाई हस्पिटलमा एउटा बिरामी भएको छ भने डक्टरको आवश्यकता पर्यो है, त्यही अनुसार नै उहाँलाई ट्रिट गर्नुपर्ने हुन्छ। जस्तै एउटा कसै नर्मल मान्छेलाई एउटा सामान चाहियो, एउटा प्रोडक्ट चाहियो भने उहाँले कुन क्याटेगोरीको प्रोडक्ट बेच्नुपर्ने हो त्यो प्रोडक्ट नै उहाँलाई चाहिरहेको हुन्छ। त्यस कारणले गर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जति पनि मान्छेहरू अहिलेको मान्छे हुनुहुन्छ, अहिलेको यो मोडर्न टेक्नोलोजीमा आफ्नो जुन आवश्यकता छ, उहाँहरूको जुन आवश्यकता छ त्यो आवश्यकता अनुसार हामीले फुलफिल गर्न सक्यौँ र सर्भिस दिन सक्यौँ भने एकदमै राम्रो हुनेछ। र अर्को कुरा रहेको छ सेल्समा एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ, तपाईँले जुन सेल्स गर्दै हुनुहुन्छ, जस्तै तपाईँ डक्टरको रूपमा तपाईँले हस्पिटलमा सर्भिस गर्न चाहनुहुन्छ भने डक्टरी फिल्डमा एकदम राम्रो एक्सपर्ट नलेज हुनु पर्यो है। र तपाईँ बिजनेस गर्नको लागि एउटा प्रोडक्टमा राम्रो नलेज हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले जुन कुरा बेच्दै हुनुहुन्छ त्यो कुरामा तपाईँले केही न केही नलेज चाहिँ हुनुपर्ने हुन्छ। यदि नलेज भएन भने सेल्स चाहिँ एकदमै कम हुने गर्छ। जस्तै मानव सपोज म एउटा कुनै अफिसमा गएँ, जब गर्न जाँदैछु, जब गर्न जाँदै गर्दा त्यहाँ मैले आफूलाई बेच्नुपर्ने हुन्छ। जस्तै म यति सालमा यसरी पास आउट भएको, मेरो डकुमेन्ट यति राम्रो छ, म भित्र एउटा स्किल छ भनेर मैले बेच्दै गर्दा त्यहाँ पनि त मैले बेच्नु नै पर्ने हुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ धेरै प्रकारको सेल्सहरू रहेको छ। त्यस कारणले सबैभन्दा पहिले कस्टमरको रिक्वायरले चाहिँ बुझ्नुपर्ने हुन्छ, जुनमा चाहिँ उहाँले चाहेको चाहिँ के हो भन्ने कुरा चाहिँ धेरै फरक पर्ने हुन्छ। त्यस कारणले त्यही अनुसार हामीले सेल्स गर्न सक्यो भने वान अफ the best हुनेछ। सबैजनालाई धन्यवाद।